अहिले भर्खरै एउटा कमोडिटी बजार सम्बन्धी न्युज आएको छ। यो चाहिँ तपाईँले अहिले स्क्रिनमा हेर्न सक्नुहुन्छ। अगस्त 5, 2026, यानि कि आज 12:30 बजी यो न्युज आएको छ। यो न्युजमा के भनेर आएको छ भने, कमोडिटी बजार सम्बन्धी काठमाडौँ जिल्ला अदालतको महत्त्वपूर्ण फैसला, ठगी, सङ्गठित अपराध तथा राष्ट्र बैङ्क ऐन अन्तर्गतको मुद्दा खारेज भनेर। अब यहाँनिर एकदम लामो, एकदम लेन्दी न्युज छ। यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भने यो पुरै न्युज पढ्न सक्नुहुन्छ, म लिङ्क मुनि छोडिदिन्छु। तर यो पुरै न्युज तपाईँ पढ्न चाहनुहुँदैन भने यो ओभरअल न्युजमा के भनेको छ, म तपाईँहरूलाई यहाँनिर समरीमा भन्छु। पहिलो कुरो त यहाँ कोर्टको भर्डिक्ट के भनेर आएको छ भने, जुन यो फ्रड केस हो, क्रिमिनल केस हो, यहाँनिर फ्रड भएर मान्छेहरूको पैसा ठग्यो भन्ने छ, यो कुरोलाई कम्प्लिटली कोर्टले डिसमिस गरेको छ। किनकि इन्भेस्टिगेसन गर्दाखेरि कुनै पनि त्यस्तो फ्रड र क्रिमिनल एक्टिभिटिजसँग रिलेटेड कुनै पनि इभिडेन्स चाहिँ कोर्टमा पेस गर्न सकेनन्। र अर्को कुरो यहाँ कोर्टमा के पनि आयो भने पास्ट अपरेसन are legal भनेर। यो भनेको चाहिँ के हो भने, जुन यो कमोडिटी एक्ट भनेर बनेको छ नेपालमा, त्यो एक्ट आउनुभन्दा अगाडि नै जुन यो मर्केन्टाइल एक्सचेन्ज, तपाईँको यो कमोडिटी बजार जुन कम्पनी थियो, यो कम्पनी चाहिँ अगाडि नै रेजिस्टर भइसकेको थियो, त्यो पनि लिगल्ली। त्यही भएर पछि गएर कुनै एउटा ल आयो भन्दैमा चाहिँ र त्यो लको अन्डरमा यो परेन भनेर चाहिँ अगाडि फर्म भएको कम्पनीहरूलाई चाहिँ इलिगल भन्न मिल्दैन भनेर कोर्टले त्यो पनि एउटा डिसिजन सुनाएको छ। र तेस्रो कुरो जुन अहिले हामी ट्रेडर्सहरू सबैलाई थाहा नै छ, के पनि भनौँ, कोर्टले एउटा डिसिजन के लियो भने ट्रेडिङ लसेस भनेको फ्रड होइन। यदि तपाईँहरू ट्रेडिङ गर्ने भनेर कुनै ठाउँमा तपाईँले खाता खोल्दै हुनुहुन्छ, पैसा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले के बुझ्नु जरुरी छ भने ट्रेडिङमा जुन रिस्क गर्नुभयो र पैसा लस भयो भने अब त्यो पैसा लस भएको पैसालाई यसले मेरो फ्रड गरिदियो, पैसा फ्रड गरिदियो भन्न मिल्दैन। र कोर्टले यो पैसा साँच्चीकै फ्रड गरेको हो भनेर चेक गर्दाखेरि उसले कुनै पनि सिस्टम मेनिपुलेसन गरेको, कुनै पनि चार्ट मेनिपुलेट गरेको कुनै पनि एभिडेन्स नपाएको कारणले चाहिँ यो जुन केस छ, यो केस मतलब जुन यो ठगी केसको मुद्दा चाहिँ खारेज गरेको हो। र जुन यो ठगी केस भनेर आएको थियो, जुन कम्पनीको स्टाफलाई, जुन डाइरेक्टर, जुन सेयर होल्डरलाई एउटा ठग भनेर चाहिँ जुन एउटा भनिएको थियो, फ्रड भनेको थियो, त्यसलाई पनि ड्रप गरिदिएको छ कोर्टले। किनकि यो कम्पनी जुन बेला फर्म भयो, फर्म हुँदाखेरि यसले कुनै पनि मान्छेलाई मैले ठग्छु भनेर यो ब्याङ्क, यो जुन कम्पनी खोलेको थिएन। यसले कमोडिटी ट्रेड गर्नको लागि मान्छेहरूलाई यसरी म ट्रेडिङ गराउँछु, मान्छेहरूलाई म यसरी चाहिँ एउटा सर्भिस दिन्छु भनेर खोलेको हो। र जब कम्पनी खोलेको त्यो गोलले हो, एउटा सर्भिस प्रोभाइड गर्नलाई हो भने चाहिँ त्यस्तो मान्छेहरूलाई ठग भन्न मिल्दैन। यदि कुनै कम्पनी ओपन हुन्छ र कम्पनी ओपन हुनुकै कारण चाहिँ मान्छेलाई ठगी गर्नु, स्क्याम गर्नु हो भने मात्र चाहिँ तिनीहरूलाई एज अ फ्रड क्लासिफाई गर्न सकिन्छ। तर कम्पनी खोल्दाखेरि उनीहरूको गोल बेग्लै थियो, क्राइम गर्नको लागि, फ्रड गर्नलाई चाहिँ उनीहरूले कम्पनी खोलेको थिएनन् भने तिनीहरूलाई फ्रड भन्न मिल्दैन भनेर त्यो कुरो पनि ड्रप गरिदिएको छ कोर्टले, यो डिसिजन सुनाएको छ। र फिफ्थमा कोर्टले के पनि भनेको छ भने यो बेला जुन मान्छेहरूले जुन चाहिँ कमोडिटीको फ्रड भन्ने कुरा आयो, ठगी भन्ने कुरा आयो, यहाँनिर रेगुलेटर्स जुन चाहिँ गभर्मेन्टको रेगुलेटर्स छ त्यसको पनि कमी कमजोरी छ भनेर यहाँनिर कोर्टले भन्यो। किनकि यो तपाईँहरूलाई थाहा नै होला, यदि कमोडिटीमा ट्रेड गर्नुहुन्छ भने यो जुन कम्पनी छ यो कम्पनी बकाइदा रेजिस्टर्ड कम्पनी थियो। त्यसपछि अर्को कुरो भनेको यसले ट्याक्स पनि तिर्थ्यो, त्यही भएर ट्याक्स पनि तिर्ने, बकाइदा रेजिस्टर पनि गर्ने, अन्डर ल पनि पर्ने। तर जुन बेला चाहिँ यसरी नाम आयो तपाईँको, यसरी चाहिँ जुन पब्लिक मान्छेहरूले चाहिँ अब ट्रेडिङ गर्न नसकेर पैसा मेरो ठगियो भनेर मान्छेहरूले यसरी दर्ता गरे, त्यसपछि चाहिँ अनि सोल्ली कम्पनीलाई दोष दिएर चाहिँ इलिगल हो भन्न पाइँदैन। किनकि यत्रो कम्पनी जुन गभर्मेन्ट रेगुलेटर्सहरू थियो तिनीहरूले सरासर यो चाहिँ हुन दिइरहेको थिए, उनीहरूलाई थाहा थियो यो भइरहेको छ तर हुन दिइरहेको थिए। र यो कुरालाई चाहिँ कोर्टले भनेको छ, के भनेको छ भने यहाँनिर गभर्मेन्ट रेगुलेटर्सको पनि कमी कमजोरी छ भनेर। अब यहाँनिर अब के हुनसक्छ भनेर चाहिँ म अब ठ्याक्कै यो हुन्छ भनेर चाहिँ भन्न सक्दिनँ, तर फ्युचरमा के हुनसक्छ भने अब यो अगाडि फर्म भइसकेको भनेर फेरि यो फेरि अगाडिको जसरी नै फेरि आउन पनि सक्छ कि त अब यो कुराबाट सिकेर होइन यस्तो हुन सक्दो रहेछ भनेर सिकेर बकाइदा एउटा सेबनद्वारा रेगुलेटेड नै एउटा कमोडिटी एक्सचेन्ज नै फेरि नेपालमा आउन सक्छ। दुईवटा मध्ये एउटा हुनसक्छ कि त पहिला जसरी नै जसरी हामीले ट्रेड गर्थ्यौँ कमोडिटी, यो कम्पनी आउँछ एज अ प्राइभेट नै भएर, वा कि त यो कुरोबाट लर्न गरेर अब अरू जुन एक्स्ट्रा चिज यिनीहरू लर्न गरे, जुन ट्रेडिङ भन्ने गर्नु यसरी गराउन सकिँदो रहेछ, यो भनौँ यो कम्पनीले कसरी गरेर आएको थियो कमोडिटी ट्रेडिङ, त्यसरी नै अफिसियल्ली सेबनद्वारा रेगुलेटेड गरेरै चाहिँ गर्न सकिन्छ भनेर यो कुरोहरू चाहिँ बाट लर्न गरेर चाहिँ एउटा राम्रो कमोडिटी एक्सचेन्जको ल र रेगुलेटरी बडी आउन सक्छ नेपालमा।